सुन्धारामा पार्किङ कतिवटा मोटरसाइकल राख्ने, कति पैसा उठाउने भनेर प्रधानमन्त्रीले सोच्ने होइन, त्यो बालेन शाहले सोध्छन्।
अनि
युवा नेतृत्व आएको छ नि त, त्यो बालेन शाहले सोच्ने विषय हो होइन।
हो। त्यहाँ अब अहिले नि:शुल्क पार्किङ गरिरहेको छ, त्यो पनि गर्न पाउँदैन।
अब त्यो भनेको
अलिअलि त शुल्क लिनु पऱ्यो नि, न त त्यो मेन्टेनेन्स खर्च कसरी जुटाउने भन्नुहुन्छ कि उहाँले?
होइन। अब
जनतालाई नि:शुल्क पार्किङ गरेको केपीलाई पचेन।
महानगरपालिकाले जिम्मेवारी लिएर नि:शुल्क दिन्छ भने जनताले सुविधा पाउनु हुँदैन भन्ने हो। त्यसो संरक्षण त महानगरले गर्ने होला नि त। अनि त्यसो भए राष्ट्रिय विकास प्राधिकरणले नै रानी पोखरी बनायो, अनि भोलि अब प्रधानमन्त्रीले पानी जहाज कार्यालयबाट एउटा जहाज बनाएर रानी पोखरीमा हामी जहाज चलाउँछौँ, महानगरपालिका छिर्न मिल्दैन भन्ने होला। अनि त्यस्तो हुन्छ? पार्टीहरूको दबाबमा लोत्सेलाई बस पार्क पूर्व मेयर केशव स्थापितको पालामा 45 वर्षका लागि बस पार्क लिजमा दियो। बेनिफिट कसलाई भयो? व्यापारीलाई भयो त।
हो,
अनि व्यापारीलाई फाइदा भएपछि तँलाई हामीले गर्ने हो, भोलि हामी खारेज गरिदिन पनि सक्छौँ, कानुन बनाउँछौँ भन्ने अनि दोहोरिरहने यो खालको कुरा हो। त्यसकारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कहाँ पार्किङ गर्ने, कहाँ नि:शुल्क दिने, कहाँ फुटपाथ बढाउने, कहाँ सडक विस्तार गर्ने, त्यो महानगरको अधिकार हो।
त्यो त महानगरकै अधिकार क्षेत्रमा
महानगरलाई। अनि तीन तहको सरकार भनेको छ, प्राधिकारयुक्त स्थानीय सरकार होइन, उसको क्षेत्रमा पार्किङ गर्छ कि के गर्दा बेटर हुन्छ त्यो महानगरले सोचेर गर्छ।
होइन। अहिले जस्तो 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र महसुल नतिरी फेरि म लाइन काटिदिन्छु भनेर घोषणा गर्नुभयो घिसिङले, कार्यकारी अध्यक्ष घिसिङले।
पार्टीहरू पनि नेपालका कसले
3 महिनाभित्र उनीहरूले त्यो 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र जोडिएन भने म बिजुली लाइन चट्टै काटिदिन्छु भन्नुभयो उहाँले।
3 महिनाभित्र च्वाट्टै काट्ने होइन, 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एमडीमा टिक्न दिनु पर्यो।
ए हटाउँछ त्यो
क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु पर्यो, भोलिबाट फाइल खोल्नु होइन, फाइल खोल्नु पर्यो।
ए भोलिबाटै किन त्यस्तो हतार
म हातै जोडेर भने सम्माननीय प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक, समाजवाद स्थापनका युगदाता प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रता साथ भन्छु, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनुहोस्।
भन्ने र भन्ने।
सक्नुहुन्न भने हिजो सबै चाहिँ क्यान्टोनमेन्ट बारे बोलेका कुराहरू तपाईँले त्यही पदबाट आम जनतासँग माफी माग्नुपर्छ। धेरैलाई लाग्छ। अनि प्रचण्ड जेल भएको तपाईँ हामी पनि हेरौँ न, यो देशका अहिलेका हात्ती नेता भनिएका नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ, जनताप्रति अलिकति जिम्मेदार, राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिकप्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो।
यो सरकार बनेपछि जनताको 90% पुरै त्यो आक्रोश अभिव्यक्ति छ कि यो सरकार यो खालि भ्रष्टाचार र यो अनियमितता, यो यही काण्ड संरक्षण माफिया तस्कर भ्रष्टाचारी दलालहरूलाई बचाउनलाई सरकार बनेको भनेर सामाजिक टिप्पणी हुने गरेको छ। प्रचण्ड रवि लामिछानेप्रति चाहिँ क्रेज बढिरहेको छ। यो कसरी हेर्नु भएको छ यसलाई?
होइन, अब त्यो त तपाईँको काठमाडौँ महानगरपालिकाको धरहरा सम्बन्धमै मेरा आँगनमा तेरा कानुन भन्ने जस्तो चाहिँ, मेरा आँगनमा तेरा कानुन भने जस्तो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीले होइन।
ए त्यहाँ अब अहिले नि:शुल्क पार्किङ गरिरहेको छ, त्यो पनि गर्न पाउँदैन।
अब त्यो भनेको
अलिअलि त शुल्क लिनु पऱ्यो नि, न त त्यो मेन्टेनेन्स खर्च कसरी जुटाउने भन्नुहुन्छ कि उहाँले?
होइन। अब
जनतालाई नि:शुल्क पार्किङ गरेको केपीलाई पचेन
महानगरपालिकाले जिम्मेवारी लिएर नि:शुल्क दिन्छ भने जनताले सुविधा पाउनु हुँदैन भन्ने हो।
होइन। अब पैसा अलिअलि त जानु पऱ्यो नि त।
त्यसको मेन्टेनेन्स महानगरपालिकाले गर्ला नि त,
अनि गाडी चढेर हिँड्छ अनि 1 रुपियाँ तिर्न नआउने भन्ने कुरा गर्नुभयो कि प्रधानमन्त्री?
अर्को ठाउँमा तिर्ला होइन।
कि ठिकै हो कि ठिकै हो?
अब त्यो पार्किङ भएन भनेर त्यहीँ आन्दोलन चल्ने, अनि त्यो पार्किङमा पैसा उठाउने
उहाँले के भन्नु भने गाडी चढेर कार चढेर हिँड्छ अनि 10-20 रुपियाँ तिर्न नसक्ने कस्तो मान्छे?
त्यो डिसिजन भोलि महानगरले गर्ला नि त, प्रधानमन्त्रीको टाउको किन दुख्नु पर्यो? काठमाडौँ महानगरपालिका
होइन, धरहरा हाम्रो केन्द्र सरकारको त्यो महानगरको होइन भन्ने
कसरी हो? केन्द्र सरकारको लगानी गरेर राष्ट्रिय चाहिँ विकास प्राधिकरणले निर्माण गर्दैन, केन्द्र सरकारको हुन्छ होइन।
सहरी विकास प्राधिकरण।
सहरी विकास प्राधिकरणले लगानी गरेर त राज्यको दायित्व होला। विपदमा एउटा चाहिँ ऐतिहासिक धरहरा बनायो, त्यसो संरक्षण त महानगरले गर्ने होला नि त। अनि त्यसो भए राष्ट्रिय विकास प्राधिकरणले नै रानी पोखरी बनायो, अनि भोलि अब प्रधानमन्त्रीले पानी जहाज कार्यालयबाट एउटा जहाज बनाएर रानी पोखरीमा हामी जहाज चलाउँछौँ, महानगरपालिका छिर्न मिल्दैन भन्ने होला। अनि त्यस्तो हुन्छ?
ए प्रधानमन्त्री त किन खेल्दा जस्तो हो?
त्यो होइन, प्रधानमन्त्रीले एउटा पार्किङको विषयमा सोचेर हिँड्ने।
होइन, प्रधानमन्त्रीलाई नेपाली जनताले पैसा तिर्न नपर्दा चाहिँ पुरै टाउको दुख्ने रहेछ होइन?
म त सल्लाह दिन्छु प्रधानमन्त्रीले, होइन, यो शक्तिशाली सरकार हो क्या यो दुई तिहाई बहुमत।
किन हो यो खास कारण के हो? प्रश्न भनिदिनुहोस् तपाईँले। ए जे गरे नि हुन्छ।
त्यसकारण प्रधानमन्त्रीलाई मेरो त सल्लाह के छ भने कोशी नदी डाइभर्सन कृषि आयोजना बनाउनुहोस् न, त्यहाँनिर चिन्ता गर्नुहोस्। झापा, मोरङ, सुनसरी, काँकरभिट्टासम्म होइन, उत्तर दक्षिणलाई नै हुने गरी एउटा नहर लगिदिनुहोस्। त्यो दमकको टावरले भन्दा त्यहाँ चाहिँ यी तिनै जिल्लाका युवा भोलि झोला बोकेर विदेश जाँदैनन्, कृषि उत्पादनमा लाग्छन्। कृषि उत्पादनमा आधारित उद्योग स्थापना गर्ने चाहिँ पहल कदमी लिनुहोस्।
हो
सुन्धारामा पार्किङ कतिवटा मोटरसाइकल राख्ने, कति पैसा उठाउने भनेर प्रधानमन्त्रीले सोच्ने होइन, त्यो बालेन शाहले सोध्छन्।
अनि
युवा नेतृत्व आएको छ नि त, त्यो बालेन शाहले सोच्ने विषय हो।
हो अनि
होइन, म सक्दिनँ प्रधानमन्त्रीज्यू के गर्ने भनेर बालेन
अहिले बालेन र केपी ओलीको यो विवाद किन हो? अब बालेनले फेरि यो गिरिबन्धु भने 10,000 करोडको अनियमितता गर्यो भनेर ओलीले आरोप लाउने,
सर्टेन एउटा टेन्डरलाई त्यो सुन्धारा नै टेन्डर गरेर ठेका दिएर
बालेन जस्ता मान्छेहरू भनेर फेरि प्रधानमन्त्रीले होच्याउने।
नियमित राजनीतिक सत्ता भनेको होइन, विगतदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गर्दै आएको कुरा चाहिँ म चाहिँ के देख्छु मेरो आँखाले भने सत्तामा जाने र स्रोत कब्जा गर्ने त्यो दूरगामी समयका लागि होस्, 40 वर्ष, 45 वर्ष, 100 वर्ष लिजमा दिने क्या।
ए ए कमिसनको चक्करमा होइन?
अनि एउटै पार्टीले अनि त्यो कमिसन त मैनो भैँसी जस्तो, अझ हल साह्रो भैँसी जस्तो, एक मुठो घाँस हालिदियो गइरहने, ढुङ्ग्रो भरिरहने, यो खालको खेती नीतिगत करप्सन,
ए ए ए सार्वजनिक संस्थाहरूले सबै कुरा सही चरणमा काङ्ग्रेस एमालेको प्रमुख भूमिका छ होइन?
नीतिगत भ्रष्टाचार भनेकै यस्तै हो क्या।
अनि
होइन, हिजो पार्टीहरूको दबाबमा लोछेलाई बस पार्क पूर्व मेयर केशव स्थापितको पालामा 45 वर्षका लागि बस पार्क लिजमा दियो। बेनिफिट कसलाई भयो? व्यापारीलाई भयो त।
हो,
अनि व्यापारीलाई फाइदा भएपछि तँलाई हामीले गर्दै भोलि हामी खारेज गरिदिन पनि सक्छौँ, कानुन बनाउँछौँ भन्ने अनि दोहोरिरहने यो खालको कुरा हो। त्यसकारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कहाँ पार्किङ गर्ने, कहाँ निःशुल्क दिने, कहाँ फुटपाथ बढाउने, कहाँ सडक विस्तार गर्ने, त्यो महानगरको अधिकार हो।
त्यो त महानगरकै अधिकार क्षेत्रमा त
महानगरलाई। अनि तीन तहको सरकार भनेको छ, प्राधिकारयुक्त स्थानीय सरकार होइन, उसको क्षेत्रमा पार्किङ गर्छ कि के गर्दा बेटर हुन्छ त्यो महानगरले सोचेर गर्छ।
होइन? अहिले जस्तो फुटपाथ हटाउनु बालेनले जे गरे पनि जनताको हितमा गरे पनि प्रधानमन्त्रीले मन नपर्ने स्थिति आयो त्यसो।
प्रधानमन्त्रीले होइन देश, अनि देशको प्रधानमन्त्रीले एउटा मेयरसँग पौडी जरी खेल्न हिँड्ने हो? यो कुनै तर्क हो? यो कुनै लजिक हो? यो कुनै सोच हो?
ए
देशको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजना कसरी निर्माण गरेर भनेर सोच्ने हो?
होइन, तर उहाँलाई पार्किङमा 10-20 रुपियाँ नउठेकोमा ठुलो चिन्ता होइन? पार्किङमा 10
अनि त्यसो भए त्यो 60वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेका छैन भने त्यो विद्युतहरूले बिजुली लग्यो कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानु भएको थियो।
बिजुलीको त्यो बिलै दिएको छैन भन्छन् कि उनीहरू। फेरि प्राधिकरणको कार्यकारी निर्देशक प्रमुखले लगातार हामी महिनापछि पठाएको भनेको चाहिँ यस्तो कुरा बाँचेको।
यो कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर त्यो एउटा छिद्र हो। ती व्यापारीहरू पनि नेपालका
अहिले त तपाईँलाई थाहा छ नि, 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र महसुल नतिरी फेरि म लाइन काटिदिन्छु भनेर घोषणा गर्नुभयो घिसिङले, कार्यकारी निर्देशक घिसिङले।
कसले
3 महिनाभित्र उनीहरूले त्यो 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र जोडिएन भने म बिजुली लाइन चट्टै काटिदिन्छु भन्नुभयो उहाँले।
3 महिनाभित्र च्वाट्टै काट्ने होइन, 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एएमबीमा टिक्न दिनु पर्यो।
ए हटाउँछ त्यो पहिला उहाँको साला हितेन्द्रमान शाक्य भने जस्तो उहाँ आउँछन्, अब त्यही उहाँलाई ल्याउने तयारी हो हितेन्द्रमानलाई।
छोटकरीमा यो इस्टर्न जेल्दै
होइन, पहिला पनि कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकेर बिदा हुनुभयो, जनतामा चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्त गर्ने आवाज थियो, तर उहाँलाई व्यवस्था गर्दै त्यो आवाज व्यवस्था गर्दै केपी ओली सरकार हुँदाखेरि हितेन्द्रमान शाक्य जो उहाँको सानो साइलो पर्दो रहेछ उहाँलाई ल्याउनु भयो।
नागरिकको विद्युतको सवालमा, बिजुलीको बिल तिर्ने सवालमा जनकजी तथ्य कुरो र हामीले भएको कुरा के हो भने तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार।
तर भयो जस्तो भएको थियो त्यति बेला। अनि
अनि यी दसौँ वर्ष उद्योगमा बिजुली लगेर जोड्ने अनि नतिर्ने
नेपाली जनतालाई भन्दा पनि उनीहरूलाई त अलिकति कम शुल्कमा शुल्कमा दिइरहेको रहेछ।
अनि देशको प्रधानमन्त्री उद्योगपतिसँग यो धेरै भयो, अनि तिनको माया लाग्ने किन? अनि तिनले उपभोग गरेको बिजुलीको पैसा नियमित तिरेर अहिले यो लफडा चल्दैन थियो।
होइन, कति काङ्ग्रेस एमाले कार्यकर्ता त होइन नि यी उद्योगीहरू भन्ने छ क्या बाहिर।
होइन, मैले संसदमा रेकर्ड सुनेको छु।
प्रचण्ड उठ्दाखेरि चुपचाप बस्ने अनि केपी ओली आउने साथै रोइलो गर्ने, हामीले तिर्नु पर्दैन, हामीलाई किन यसो भार पठायो, 8 अर्ब कहिले 22 अर्ब कसैले त दुर्गा प्रसाद भने त पाउन्न 54 अर्ब कुरा छ।
माननीय लेखनाथ दाहालले संसदमा 1,48,000 बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ। अनि सहुलियत दिनु त गरिबलाई देऊ न।
अनि हो हो
उद्योगपतिले हिजो त्यो विद्युत खपत गरे बाबा नाफा कमाएन, तिर्नु पर्दैन।
अनि
अनि ती त चन्दा दिएको थियो हामीलाई।
तर तपाईँले के भन्नु भने पैसा छ भन्दैमा उसको त पैसा छ त्यही भएर माग्नुपर्छ भन्दैमा माग्न पाइँदैन भन्नु।
अब उहाँलाई यस्तो उखान र तुक्का भन्न कसले सक्छ भने मैले अघि भनिनँ, मेरो आँगनमा तेरो कानुन भनेर, अनि मेयरलाई त्यो भन्न पाइन्छ?
ए अँ
पाइन्छ।
म त्यही भएर यो सरकारप्रति जनताको वितृष्णा बढ्या हो।
अनि
सामाजिक सञ्जालमा 100मा 10% पनि यो सरकारलाई मन पराउने देखिँदैन क्या।
आशा कसरी गर्ने? उहाँभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार कालमा दुईटा
किन प्रचण्डको चाहिँ किन लोकप्रियता बढिरहेको छ अहिले? प्रचण्डको एकदमै क्षयीकरण भइरहेको थियो, लोकप्रियता उचाइमा गइरहेको छ क्या।
होइन, दुई पटकको क्याबिनेटले बाबा पैसा लिनुपर्छ भन्यो, त्यतिखेर त्यहाँ सबै आँखा चिम्लेर बसेका थिए।
अनि
त्यो विद्युत कसरी खपत भयो भएन भनेर विद्युत प्राधिकरणको बेखबर थियो, अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन।
तपाईँले रिट हालेर पनि त खारेज गरिदियो उनीहरूको। अनि हो अनि
अनि त्योभन्दा अगाडि कहाँ जाने?
हो
एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ।
हो हो
अनि आम जनताले के बुझ्ने? यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? यहाँ राष्ट्रिय उद्योगपतिका नाममा के सम्मान गर्ने?
हो
आम जनताले गाली गरेका छन्, यी राष्ट्र ठगहरू भनेका छन्।
हो।
भनेपछि कम्तीमा नेपालको एउटा उद्योगपतिलाई त मेरो देशको उद्योगपति भनेर सम्मान गर्न मन लागोस् न। उहाँहरू पनि झेलखेल गर्ने, राज्य ठग्ने, यो तरिका ठिक भएन भनेको। अब यही ढङ्गको कारवाही हो भने
यो सरकार कतातिर जाँदैछ?
ए बाबा प्रहरी अधिकृतहरू
सुशासनतिर जाँदैछ होइन? सुशासन र समृद्धि स्थायित्वको लागि हामीले गठन गर्यौँ। यो खुद्रा मसिना पार्टीहरूले अस्थिरता सिर्जना गरे, यो रासोपा जस्तो माओवादी जस्ता पार्टीहरूले हामीलाई त्यो दाई घुमा भन्छ नि त्यसरी घुमाउन थाल्यो, त्यही भएर हामी एक भयो, हामी धोका पाएहरूको बिचको मिलन हो भने जस्तो कुराहरू। म
जनकजी, त्यो यो मिलन र बिछोडको कुरा छोडिदिनुहोस्। करप्सन विरुद्ध अनुसन्धानको एउटा टुङ्गोमा पुग्दै गरे थुप्रै भ्रष्टाचारका काण्डबारे क्या, शरणार्थी काण्ड होस्, सुन काण्ड होस्, नेपाल बाल संगठनको जग्गा दुरुपयोग होस्, होइन, त्रिभुवन विश्वविद्यालयको जग्गा दुरुपयोगको कुरा होस्, होइन, समाज कल्याणको चाहिँ जग्गा दुरुपयोगको कुरा होस्, यी सबै कुरामा छानबिन गरेर नेपाल प्रहरीका चाहिँ विशिष्ट चाहिँ अधिकृतहरू छानबिनको एउटा तहकिकातमा पुग्दा गृहमन्त्रीले सबैलाई भोलिपल्ट सरुवा गरेका छ।
तपाईँले पुरस्कृत भइरहेको छ मन्त्रीमण्डलमा, तपाईँलाई थाहा छ नि।
अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारवाही गर्छ, त्यो त तत्क्षण कन्टिन्यू दिएर त्यो प्रमाणित गरेर त्यो भ्रष्टाचारीलाई तुरुङ्गमा हाल्नु पर्दैन थियो।
ए मर्निङ सोच त त्यो भने जस्तै बिहान दिनको सङ्केत गर्छ भने चाहिँ यो सरकार कहाँतिर जाँदैछ भन्ने कुरा नेपाली जनताले प्रश्न बुझेको छ है।
अनि विश्वास कहाँबाट पलाउने भने त्यही भएर मैले भनेको यो वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने जेल हाल्नु पर्यो, माग हो मेरो यो, होइन, यो मेरो एकदम दह्रो माग हो।
तुरुन्तै फाइल खोल्नु पऱ्यो उहाँले तुरुन्तै। अब अन्त्यमा यसो, अब अन्त्यमा भने कति दुईचोटि भयो होला, अब म धेरैचोटि भन्दिनँ। जस्तो अब यही साउन 30 गते सर्वोच्चमा फेरि यो सरकार गठन प्रक्रिया चाहिँ अवैध भयो, अवैधानिक भयो, असंवैधानिक भयो भनेर कानुन व्यवसायीहरूले असार 31 गते मुद्दा हाल्नुभयो, रिट हाल्नुभयो र अहिले 30 गते सुनवाई हुँदैछ। कतिपयले असार 31 मा गठन भएको सरकार साउन 30 मा ढल्छ, एक महिने सरकार हुन्छ भनिराख्दाखेरि अब अस्ति साउन 6 गते सर्वोच्चले त्यो रिटलाई चाहिँ संवैधानिक इजलास मार्फत सम्बोधन गर्ने कुरा आयो, संवैधानिक इजलासमा पठाउने आदेश दिइयो। 30 गते सरकार ढल्छ, यो केपी ओली नेतृत्वको सरकार ढल्छ, किनभने 76-2 को सरकार प्रचण्ड सरकार थियो, त्यो सरकारले विश्वासमत पाएन भने 76-3 आकर्षित हुन्छ भन्ने कुरा संविधानमा प्रश्न छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत त्यो कुरा प्रश्न छ। अब फेरि दुई नै कतिचोटि प्रयोग गर्ने हो भन्ने कुरा त अब प्रश्न पार्नु पर्ला नि संवैधानिक इजलासले, होइन?
अब यस्तो आयो, त्यो संवैधानिक इजलासले बोल्ने कुरा भयो
अब यो कहिलेसम्म भन्नु होइन? सरकार ढल्छ, तपाईँ प्रश्न पार्नु, सरकार ढल्छ 30 गते, साउन 30 गते सरकार ढल्छ भनिरहेको छन् क्या धेरै जसोले,
भन्न होइन त तपाईँ यो कुरालाई टुङ्ग्याउन दिनुहोस् न।
सरकार ढल्छ एक दुईचोटि भन्नु।
होइन, राजनीतिक पार्टीसँग छाता ओढेर बसेका कानुन व्यवसायीहरूको कुरो, सत्ता बाहिर रहेकाको यो ढल्छ भन्ने छ, सत्ताभित्र हुनेको
होइन, अधिकांश कानुन व्यवसायीले यो सरकार गठन प्रक्रिया अवैधानिक छ भने स्वयं केपी ओलीको भने तपाईँलाई थाहा होला नि, 2080 साल फागुन 29 गते संसदीय दलको बैठकमा उहाँले प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरि काङ्ग्रेस माओवादी र एमाले गठन बन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासमत दिएन भने अर्को सरकार बन्नेवाला छ, 76 3 आकर्षित हुनेवाला छ, त्यो भनेको शेरबहादुर देउवाको पोल्टामा सत्ता बुझाउनु भन्नुभएको छ।
भन्न त्यो भनाइ पनि अहिले छोडिदिनुहोस् क्या।
आफ्नो बोलीले आफूले गिज्याए नै बेला।
होइन, संवैधानिक इजलासले संविधानको सही व्याख्या र संविधानमा सरकार निर्माण र प्रक्रियाका धारा दफा यी व्याख्याका आधारमा हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधान
यो अतीत सरकार हो भनेपछि प्रश्न पार्नुभयो तपाईँले पनि, तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, साउन 30 गते सरकार ढल्यो, प्रश्न होइन, प्रश्न बसिदिनुहोस् है तपाईँले।
अतिथि सरकार हो, अतिथि प्रधानमन्त्री हो। राजनीतिबाट फरक रहेर स्वतन्त्र रूपमा होइन तमाम कानुन व्यवसायहरूको
सरकार यो सरकार अवैधानिक सरकार हो होइन, 20 वर्षको मत पाएको छैन, कुलमाले ल्याएर थर्काउन थाल्यो यो सरकारले,
अनि अभिव्यक्ति हेर्दा यो सरकार अतिथि सरकार हो भन्न सकिन्छ।
यो पाहुना सरकार हो। तर चारचोटि प्रधानमन्त्री हुने अवसर त पाउनु पनि एउटा एकचोटि सिंहदरबार फेरि नाम लेख्ने काम त भयो नि होइन।
सातचोटि भएर के भयो
पटकि प्रधानमन्त्रीमा त उहाँले पनि रेकर्ड राख्दै हुनुहुन्छ त, शेरबहादुरले 5 चोटि, उहाँ 4 दोस्रो स्थानमा हुनुहुन्छ, प्रचण्ड तेस्रो स्थानमा हुनुहुन्छ।
यो पटकले के होइन, तपाईँ प्रधानमन्त्री नै नहुनु।
एक महिना भयो भने प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो भने त्यसमा त गर्व गर्नुपर्ने विषय पनि त होला नि त, किनभने भोलि गिनिज बुकै नाम लेखाउनुहुन्छ कि संसारकै सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने भनेर।
म तपाईँलाई फरक कुरो भन्दैछु, तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्। यो देशलाई साँच्चै गतिशील, यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको दशौं पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ। तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो हेरेर
मैले चाहिँ सुशासनको यात्रा सुरु गर्ने हो कि भ्रष्टाचार मुख हेर्दैन भने क्यान्टोनमेन्ट फाइल चाहिँ खोल्नु सुरुमै।
घिन मान्छ भने तपाईँ दर्जन पटक प्रधानमन्त्री हुनुको औचित्य के?
अब अन्त्यमा यो चाहिँ लास्ट अन्त्यमा मेरो अहिले प्रमुख प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही पार्टीहरू छन्। अब राष्ट्रपाका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको लोकप्रियता अहिले बढिरहेको छ। त्यो सन्दर्भमा प्रतिपक्षबाट उहाँले जनताको जनमत, जनताको मत, जनताको मन जितिरहनको लागि के कस्तो भूमिका खेल्न पर्यो लास्टमा भनिदिनुहोस् ल।
अब उहाँहरूका आफ्ना राजनीतिक कार्यक्रम होलान् होइन, त्यो अनुसार आउनु होला
तर कस्तो खरो ढङ्गको प्रतिपक्षी भूमिका कसरी खेल्न सक्नु पर्यो कि उहाँले?
होइन। अब मैले भने अब
प्रचण्डले मेरी फाइल खोल्नुहोस् भन्न सक्नुहुन्छ उहाँले?
प्रचण्डले सोच्न पर्यो क्या, तीनचोटि प्रधानमन्त्री भइसक्यो, एउटा जनताको चाहिँ मनमुटुमा बसेर एउटा जनयुद्ध हाँकेर आएको नेता आज कृषिको हालत चौपट्ट छ, देश भ्रष्टाचारले आक्रान्त छ, बेरोजगारको चाहिँ यस्तो व्यथिति छ होइन, कृषकहरूको हालत चौपट्ट छ, कृषिमा आधारित उद्योगहरू खण्ड खरानी भएका छन् सबै, त्यहाँको चाहिँ उहाँ गोरखकालीको त्यो टायर बनाउने चक्का पनि बेचेर खान थालिसक्यो।
हो अनि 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 हो
भनेपछि देशको औद्योगिकरणको पनि यो हालत छ। यी सबै विषयमा नागरिक फिल्डमा गएर क्या प्रचण्ड हिजो जनयुद्ध गर्दै गर्दा जस्तो अहिले झुपडीमा प्रचण्ड पुग्नु पर्यो, प्रचण्ड राजनीति गर्ने हो भने। र हिजो माओवादी धाराका सबै पक्षहरू, सबै विचारहरू, सबै नेताहरू एक ठाउँमा आउनु पर्यो। डम्फु बजाएर रेटी सेकेर चन्दा उठालेर दुई चारवटा गाडी चढेर क्रान्तिकारी भइँदैन
क्यान्टोनमेन्ट फाइल खोल्नु पर्यो अब यो काङ्ग्रेस एमाले गठबन्धनले चुनाव
हो। अब यो सरकार अहिलेको वर्तमान प्रधानमन्त्री त भ्रष्टाचार हुन पनि नदिने,
हो, भ्रष्टाचार मुखै हेर्दैन
मुख पनि नहेर्ने प्रधानमन्त्री हो।
हो।
त्यसो हुँदा उहाँहरू हिजो चाहिँ सत्ता बाहिर हुँदा नेपाली काङ्ग्रेसका 90% नेता, नेकपा एमालेका 100% नेता, 100% नेता
हो ए 100% नै नेता। ए क्यान्टोनमेन्ट लडाकु शिविर घोटाला
उहाँहरूको आन्तरिक पार्टी सर्कुलरदेखि होइन नागरिक जीवनका राजनीतिक सभाहरूमा क्यान्टोनमेन्ट घोटाला प्रचण्डले अरबौँ चाहिँ खायो, माओवादीले लुट्यो सक्यो भनेर उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ,
भन्नुहुन्थ्यो। ए आज त अनुसन्धान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्थ्यो होइन?
सार्वजनिक रूपमा बोल्नु भएको छ।
हो
यो मेरो माग हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो यो सार्वजनिक मिडिया मार्फत वर्तमान सरकारलाई मेरो ठाडो चुनौती, आग्रह, अनुरोध र निवेदन पनि हो, क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु, भोलिबाट फाइल खोल्नु होइन, फाइल खोल्नु पर्यो।
गृहमन्त्री रमेश लेखकज्यू हो के को निवेदन? ए भोलिबाटै किन त्यस्तो हतार?
अनि भ्रष्टाचारी नेता भ्रष्टाचार गर्ने खरबौँ खायो भने छोड्ने, अनि हिजो
ए भन्नु।
हिजो प्रचण्ड सरकारले, प्रचण्ड प्रधानमन्त्री सायद तेस्रो पटक हुनुभयो, यो पछिल्लो पटक सुशासनका निमित्त प्रचण्ड सरकारले इतिहासमै नम्बर 1 काम गर्यो होइन।
हो हो अनि
शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोतल्दै गयो त होइन।
हो
यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने हो कि भन्ने भयो।
अनि
अब त्यो होइन, यो सरकार चाहिँ नेपाल राष्ट्रमा अब जनताले अति गुनासो गरिसके, सुशासन कायम गर्ने हो भनेर पहिलोचोटि क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु पर्यो, त्यसको टुङ्गो लाउनु पर्यो, तब यो सरकार भ्रष्टाचार विरुद्ध हो, यसले भ्रष्टाचारीको मुख हेर्दैन भन्ने कुरा तब मात्रै प्रमाणित हुन्छ।
हो। तर यही विषय अगाडि सार्दाखेरि त प्रतिशोध साध्यो भन्ला नि त। प्रचण्डले हाम्रा विरुद्ध फाइल खोल्न थाले त अब तँलाई नि के कम, तिमी नि के कम, हामी पनि के कम भन्ने हिसाबले चाहिँ फाइल खोले जस्तो भन्ने विषय आउला नि त।
त्यो कुरा प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन।
ए
पूर्व माननीय चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि गृह मन्त्रालयमा फाइल छ, आएर हेर्नुहोस् अनि के कारवाही गर्ने हो गराउनुहोस्, हामी ओपन छौँ भन्नुभएको छ सार्वजनिक रूपमा।
हो होइन, भनेपछि अब तपाईँले जस्तो क्यान्टोनमेन्टको विषय उठाउनु भयो चुनाव सर, अब भोलि अहिले काङ्ग्रेस एमाले सत्तामा छन्, सत्ता गठबन्धन छन्, भोलि फेरि विपक्षीमा कुनै काङ्ग्रेस एमाले विपक्षीमा भयो भने भन्नाले त्यो परिस्थिति आउँछ कुनै न कुनै दिन, त्यति बेला चाहिँ यिनीहरूलाई त्यसो भए नैतिक रूपमा क्यान्टोनमेन्टको फाइल खोल भनेर भन्ने अधिकार हुँदैन अब, किनभने डाडु पन्ने उनीहरूकै हातमा छ नि त।
होइन, त्यो त अनैतिक,
खोल्ने बेला त अहिले हो नि त, अहिले अवसर आउँदा नखोल्ने अनि भोलि चाहिँ चिच्याउने अधिकार हुन्छ हुँदैन, नैतिक अधिकार हुन्छ हुँदैन?
त्योभन्दा अनैतिक र चुट्टो कुरा अर्को हुँदै हुँदैन। अहिले सत्तामा आउँदा अनि किन बोल्न पर्यो, अनि स्ट्यान्ड गर्ने, अनि आफू सत्ताको सम्पूर्ण बागडोरमा राजदण्ड समातेर बस्दा चिया नगर्ने, त्यो उप सासै नफेर्ने होइन।
ए काङ्ग्रेस एमाले बोल्दै नबोले हुन्छ क्यान्टोनमेन्ट विषय, त्यति बेला नउठाएपछि होइन। हो,
अब एमाले र काङ्ग्रेसका चाहिँ जल्दा बल्दा युवा सभासदहरूले संसदमा क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो भनेर संसदमा बोल्नु पर्यो, त्यो दम राख्नु पर्यो।
होइन विपक्षीमा हुँदा बोल्ने होला नि त भोलिलाई।
अनि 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 बाहिर सडकमा आउँदा चाहिँ माओवादीले क्यान्टोनमेन्ट लडाका घोटाला भनेर नाङ्गै नाच्ने, त्यस्तो हुन्छ?
ए
अनि यस्तो अनैतिक कुरा गर्न पाइन्छ?
भोलि क्यान्टोनमेन्ट क पनि उच्चारण गर्नु पाउँदैन, अब यति बेला खोल्दैन भने सदाको लागि डिसमिस हुन्छ क्यान्टोनमेन्ट।
पाइएन, पाइएन। त्यो अनि राजदण्ड समातेर, राज्यको प्रमुख सत्ताको बागडोर समातेर सास पनि नफेर्ने अनि कुनै काम नगर्ने, अनि प्रचण्डले क्यान्टोनमेन्ट गरे भनेर भोलि सडकमा नारा लाउने, त्यो अनैतिक कुरा हुँदैन।
ए लात पनि लगाउँछ भनेको जस्तो स्थिति आउँछ होइन।
माओवादीले कति ठाउँ भ्रष्टाचार गरेको छ, एक एक छानबिन गर्न पर्यो, कारवाही गर्न पर्यो।
हो, तर राजनीतिक प्रतिशोधको आधारमा त हुँदैन नि फेरि, प्रमाण त चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो।
कसरी राजनीतिक प्रतिशोध हुन्छ भ्रष्टाचार उप सरकारले छानबिन गर्नु पर्यो, तर भोलि भ्रष्टाचार प्रमाणित भएन भने नैतिक रूपमा त्यो सत्तामा बस्नेहरूले राजीनामा दिनुपर्छ।
ए राजीनामा दिनुपर्छ। ए
अभियोग अनि जनतामा अनावश्यक अनैतिक चाहिँ राजनीतिक टिप्पणी गर्न पाइँदैन,
त्यो प्रमाणित भयो भने त भोलि राजनीति स्टन्टबाजको लागि, जनतालाई झुक्याउनलाई, भ्रममा पार्नलाई मात्रै क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर रहेछ भन्ने प्रमाणित हुन्छ होइन।
त्यो राजनीतिक अपराध हुन्छ,
हो, अर्कालाई बदनाम गर्नको लागि त्यतिकै बोल्न पाइएन।
त्यो राजनीतिक बदनाम हो।
ए
भनेपछि क्यान्टोनमेन्टको फाइल यो शक्तिशाली सरकारका प्रधानमन्त्रीले
सरकारले दुई बढी संविधानिक संशोधन गर्ने कुरा गरेका छन् यिनीहरूले।
भोलि मैले सार्वजनिक मिडियाबाट माग गरेँ, म हातै जोडेर भने सम्माननीय प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक, समाजवाद स्थापनका युगदाता प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रता साथ भन्छु, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनुहोस्।
ए तपाईँले बोलेको 24 घन्टाभित्रै खोल्नु पर्यो भन्ने र भन्ने।
सक्नुहुन्न भने हिजो सबै चाहिँ क्यान्टोनमेन्ट बारे बोलेका कुराहरू तपाईँले त्यही पदबाट आम जनतासँग माफी माग्नुपर्छ। जनतालाई गुमराहमा राखेर भ्रमित गरेर चाहिँ पाखण्डवादी राजनीति गर्न पाइन्छ?
ए ए ए
आफूलाई कम्युनिस्ट भन्ने अनि झुटको खेती गर्न पाइन्छ?
हो हो,
कि त कारवाही गर्नु पर्यो, कि हिजो माओवादीमाथि मैले चाहिँ मेरा स्वार्थका लागि, बदनाम गर्नका लागि, मैले नाटक गर्नका लागि माग्नु परेन, यो नैतिकताको राजनीति सुरु गर्न पर्यो।
भ्रम छरेको बदनाम गर्नको लागि भ्रम छरेको भनेर माफी माग्नु पर्यो, सार्वजनिक रूपमा माफी माग्नु पर्यो। ए हो
अनि धेरैलाई लाग्छ अनि प्रचण्ड जेल भएको तपाईँ हामी पनि हेरौँ न,
हो, होइन अस्ति उहाँले जस्तो विश्वास मत लिँदै गर्दाखेरि 28 गर्दै कति जित्ने कहिले त हराउनु पर्छ नि, त्यसलाई त्यो पनि अनुभव गर्न मन छ भने चाहिँ के प्रचण्ड जेल गएको पनि अनुभव होस् भन्न खोज्नु भएको
अनुभव होस् न।
उहाँ 14 वर्ष बस्नु भने प्रचण्ड 2-3 वर्ष बसे अनुभव हामी पनि हेरौँ त।
तर तपाईँलाई थाहा छ नि, 2067 सालमा माओवादीको सेना पनि नेपाली सेनामा राष्ट्रिय सेनामा समायोजन भयो। त्यति बेला अब पैसाको कुराहरू गर्दाखेरि कुनै पनि जनमुक्ति सेनालाई महिला प्रचण्डले गर्दाखेरि मेरो तलब भत्ता पाएन भनेर कतै उजुरी पनि परेको छैन। खालि त्यो बाबुराम र केही काङ्ग्रेस एमाले नेताहरूले बोलेको कुरा मात्रै हो। त्यो हिसाबले त त्यति बेलाको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला पनि त्यति बेलाको प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो, उहाँको पनि कुरा उठ्ला, नेपाली काङ्ग्रेसको कुरा उठ्ला, एमालेको उठ्ला, अनमिनको कुरा उठ्ला, त्यो विषय होला नि त होइन?
जनकजी विश्राम त्यही कुरो भन्दैछु। त्यसो हो, त्यो नसकिने कुरा हो भने प्रचण्डले क्यान्टोनमेन्टमा खरबौँ भ्रष्टाचार गरेछ भनेर काङ्ग्रेसका तमाम नेता जनताले किन भनिरहेछन्? यस्तो अनैतिक राजनीति किन भइरहेछ?
प्रमाणित गर्नु पर्यो उनीहरूले।
प्रमाणित गर्नु पर्यो।
हो,
र तपाईँलाई अर्को एउटा सँगसँगै के भन्छु भने
होइन, सङ्केतको आधारमा बोल्ने होला नि त, मुकुल ढोकाले त्यही कुरा गर्नुभएको छ कि
होइन, यो सङ्केतका आधारमा बोल्ने कुरा होइन,
होइन? यताउता हो कि हो कि जस्तो लाग्यो भने बोलिहाल्ने हो कि भन्नु खोजेको क्या।
हकिकत राजनीतिक चेत भएका समग्र मान्छेले तटस्थ भएर विश्लेषण गर्ने हो भने यो देशका अहिलेका हात्ती नेता भनिएका नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ, जनताप्रति अलिकति जिम्मेदार, राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिक प्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो। फेरि
है, राजनीतिक संस्कार भएको। यहाँनिर अलिकति काठमाडौँ कुरा गर्दाखेरि त काठमाडौँमा त अहिलेसम्म जनमुक्ति सेनाले कुनैले मैले तलब पाएन प्रचण्डले खायो भनेर उजुरी दिएको त्यो सार्वजनिकमा टिप्पणी आएको कुराहरू छैन। अनि कसरी प्रचण्डलाई डस्न मिल्छ भन्ने कुरा होइन। त अन्मिन पनि जोडिएला त्यति बेला, त्यसले काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला जोडिएला, हुन त उहाँ स्वर्गवास हुनु अलग कुरा, तर सबै कुरा मुछेला नि त। एमालेको अब त्यो मुछेला झलनाथ खनाल हुनुभएको थियो के अरे अध्यक्ष
भ्रष्टाचारको छानबिन गर्दा राष्ट्र डुबाउने खरबौँ खरब भ्रष्टाचारका काण्डमा झलनाथ खनाल आउँछन् कि बाबुराम आउँछन् कि माधव नेपाल आउँछन् कि भनेर भ्रष्टाचार ढाकछोप गर्ने होइन नि त।
माधव कुमार नेपाल तपाईँलाई लाग्छ क्यान्टोनमेन्टमा प्रचण्डले खानुभयो त्यो 20-22 अर्ब, अझ कोहीले 34 अर्ब भनेर भट्टराईले भने
अनि त्यो सारा यहाँ भ्रष्टाचार भयो भनेर भनिदिएँ मैले, काङ्ग्रेसका 90% नेता, एमालेका 100% नेता सार्वजनिक रूपमा बोलेको कुरा।
होइन? क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे होला। तपाईँको बुझ्न खोजेको के प्रचण्डले क्यान्टोनमेन्टको लडाकुलाई गएको पैसा खाएको होला त तपाईँलाई लाग्छ?
अनि वर्तमान सरकारले छानबिन गरेर फाइल चाहिँ छानबिन आएपछि त
होइन, म तपाईँको जवाब खोज्दैछु कि तपाईँ कुटनीतिक जवाब नदिनु, सिधा जवाब दिनु। तपाईँलाई प्रचण्डले यो क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको जस्तो लाग्छ?
मलाई विश्वास लाग्ने र नलाग्ने कुराले अर्थ राख्दैन।
होइन, तपाईँ त्यो अनुसार पनि बोल्नुहोस् न।
यो राज्यको सम्पत्ति दुरुपयोग भयो कि भएन त्यो कुरा राज्यको निकायले, नेपाल सरकारले छानबिन गरेर
भनेपछि तपाईँलाई चाहिँ प्रचण्डले भ्रष्टाचार गरेको क्यान्टोनमेन्टमा पैसा खाएको जस्तो चाहिँ लागेको छैन।
मैले छ वा छैन किन भन्न पर्यो?
होइन, भनिदिनु पऱ्यो प्रश्न।
म राज्य होइन, म त क्यान्टोनमेन्टमा यो सरकार
होइन, तपाईँको आफ्नो विवेकले भ्याएको आफ्नो ज्ञानको दायराले अथवा प्राप्त जानकारीहरूको आधारमा, तथ्य प्रमाणका आधारमा यहाँ गलत गरेको हुनसक्छ भनेर कम्तीमा त्यो अनुमानका कुरा त गर्न सकिन्छ नि।
अनुमान
अनुमानका कुरा गर्नै हुँदैन भने ज्योतिषीतिर नलानुहोस् है।
होइन।
फेरि तपाईँ, म ज्योतिषी होइन, भविष्यवाणी गर्ने होइन, त्यतातिर पनि नजानुहोस् क्या।
तपाईँलाई जबरजस्ती उत्तर चाहिएको हो भने होइन, त्यो कुरा के हो भने तत्कालीन सरकारले र विद्रोही पक्षको बीचमा अनमिनको चाहिँ उपस्थितिमा जुन ती तत्कालीन माओवादी जनसेनाहरूको व्यवस्थापनमा सरकारले निर्णय गरेर त्यो व्यवस्थापन गरेको कुरा हो।
भ्रष्टाचार गरेको छ नि प्रचण्डले क्यान्टोनमेन्टमा प्रश्न भन्नु।
अनि भ्रष्टाचार हो
अनि प्रचण्ड मात्रै जोडिन्छ नि त्यति बेला त काङ्ग्रेस एमाले सबै अनमिन सबै जोडियो त।
अनि त्यो त काङ्ग्रेस एमाले ती नेताहरूलाई सोध्नु पर्यो नि त। अनि जनतामा त क्यान्टोनमेन्ट घोटाला प्रचण्ड, क्यान्टोनमेन्ट घोटाला प्रचण्ड माओवादी, त्यो क्यान्टोनमेन्टबाट सबै लुटो भनेर जनतामा भ्रम बाँड्दै हिँड्ने हो भने यो बेइमानी र अनैतिक विषय हो कि होइन? त्यही भएर अघि मैले भने यो क्यान्टोनमेन्ट घोटाला काण्ड छानबिन गर्न नसक्ने यो शक्तिशाली सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्व ज्यूको सरकारले यो छानबिन गर्न नसक्ने हो भने हिजो हामीले राजनीतिक स्टन्टबाजका निमित्त बोल्यौँ, हामी आम नेपाली दाजुभाइसम्म हामीले त्यो बोलेका प्रति जुन भ्रम छर्यौँ त्यसप्रति हामी क्षमा प्रार्थी छौँ भनेर सार्वजनिक रूपमा माफी माग्न पर्दैन।
भोलि यो विषय उठाउने नैतिक धरा त गुमाउँछ। प्रधानमन्त्री सार्वजनिक माफी भन्यो। अब यो शक्तिशाली सरकारलाई फेरि तपाईँले दोहोऱ्याएर भन्नुहोस् कि यो शक्तिशाली कि क्यान्टोनमेन्टको फाइल खोलो, होइन भने जनतामा भ्रम छरेकोमा माफी माग, होइन?
यो सरकारले संसदमा माफी माग्नु पर्यो, जनताका प्रतिनिधि त्यहाँ छन्, त्यहीँ माफी मागेको कुरा करोडौँ जनताले हेर्छन्, होइन भने त फाइल खोलेर कारवाही गर्नु पर्यो नि त।
हो ए
अनि भोलि सरकारबाट निक्लेपछि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर अनि त्यो नौटङ्की किन गर्न पर्ने, किन गर्न पर्ने? होइन, जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक मिडियामा भन्नुभयो होइन, बुढी गण्डकीमा 3 अरब फलानाले, 3 अरब फलानाले,
होइन, पछि त उहाँले फेरि बोली सच्याउनु भयो त।
सच्याउनु आवेगमा। अनि यस्तो त्यत्रो तहको मान्छेले
उहाँले नि यस्तो हो, बुकको ढक्काले जस्तो सङ्केतको आधारमा हो कि हो कि भनेर जस्तो बोल्नुभयो होला नि त।
होइन। अब यो नर्सरीको बच्चा जति पनि जिम्मेवार नहुने त देशका चाहिँ पार्टी हाँक्ने महामन्त्री, देशको प्रधानमन्त्री भइसकेका मान्छे अनैतिक राजनीति गर्न हुँदैन, अनैतिक आरोप लाउनु हुँदैन। अब उहाँ चाहिँ जस्तो हो, अहिलेको परराष्ट्र मन्त्रीले मैले 50,000मा किने भन्नुभएको छ नि टिकापुरको जग्गा, अनि त्यो त प्रमाण हो नि, उहाँ जग्गामा निःशुल्क त भएर छ नि।
अनि हो, अस्ति उहाँले त्यो समितिमा सभाको बेलामा त्यो पछिल्ला भन्नेलाई पिछलो, पिछला, पिछले भनेर तिन चारचोटि त्यो अरू नै शब्दहरू बोल्नुभयो क्या।
जस्तो हो
उहाँको त कतिपयले उहाँले क्लासै लिनुपर्छ नेपाली भोकाबुलरीको शब्दकोशको अथवा शब्दावलीको उहाँले छुट्टै क्लास लिनुपर्छ, न त परराष्ट्र मन्त्री बन्ने योग्य छ।
होइन। अब त्यो भाषामा वाक्य बसेकाहरूका बारेमा टिप्पणी नगरौँ।
होइन, नेपाली भाषाको त ज्ञान हुनु पऱ्यो नि राम्रोसँग। उहाँले सचिवालयले बनाएको तयार पारेको त्यो प्रतिवेदन चाहिँ पहिले पढेर कण्ठ भएर आउनुपर्ने, हेर्दै नहेरिकन पढ्न सक्नुपर्ने उहाँले।
अब त्यो भाषिक ज्ञान नहुने व्यक्तित्व अब
पछिल्ला भन्नलाई चारचोटि शब्द अनावश्यक अरू तीन शब्द खर्च गर्नुभयो उहाँले।
होइन, अब परराष्ट्र मन्त्रालय जस्तो सम्हाल्दा भोलि दुई देशको बिचमा सम्झौता गर्नु पर्यो भने अनि त्यही भाषिक कुरामा यही पछिल्लो, पछिल्ला, पछल्लो, पिछलो भनेर अनि त्यो भाषिक उसमा सम्झौतामा डुब्यो भने त्यसको जिम्मा कसले लिने?
समयको बचत भयो नि, समय खर्च भयो। पिछलो पिछला
त्यसकारण त्यो कुरा उहाँले सच्याउनु होला, सिक्नु होला, राम्रोसँग भाषिक ज्ञान राख्नु होला, त्यति अनुरोध गरौँ होइन।
भर्खरै मन्त्री बन्नु भएको छ, त्यही भएर पनि अनुवाद गर्दै हुनुहुन्छ उहाँले।
अब परराष्ट्र मन्त्री भएको छ, स्वीकार्न पर्यो नि त।
बिआरआईको विषयमा सिधा बोल्नुभयो, रिजेक्ट गर्छौँ हामी भन्नुभयो उहाँले।
अब के के स्वीकार्ने,
अन्तर्राष्ट्रिय समुदायलाई सिधै चिढ्याउने हिसाबले बोल्न मिल्छ त?
अब त्यो त अनैतिक कुरा
नचिडाइकन अस्वीकार गर्न पनि सकिएला नि।
होइन। एमसिसी त स्वीकार्नु भयो त ताली पिटेर, एमसिसीले के के दिन्छ त होइन? त्यो त भोलि परिणामले देखाउँछ। अब एसपिसी आउँदैछ, त्यो पनि स्वीकार्ने होला, उहाँहरू त्यस्तो स्वीकार्नु।
अब अन्त्यमा आइसकेको छु, अब एउटा प्रसङ्ग उठाउँछु। अहिले।